करण बसन्ती।
ल हामी फर्किँदैछु है गाइज, ल बाटोमा।
यस्तो डाँडा डाँडा देख्दाखेरि कस्तो कस्तो प्यारो लाउने के आनन्द लाउने हेर। प्यारो रिस उठ्ने बेलामा घरमा आएर ढलान माथिबाट यसरी डाँडा काँडा हेरेर त जति रिस उठ्ने क्या हाराउनु सेलाइ जान्छ रिस सिस्केर जान्छ। त्यो घर त के हो त्यो कस्तो डिङ्गो हो यो।
सर्कले के हेऱ्यो?
हँ?
सर्कले के हेऱ्यो?
यहाँतिर त यो साइडतिर त मलाई अलिक खोलाको डर लाग्यो। खोलाको डर लाग्यो त्यहाँ त। भोलि त्यसरी ठुलो पानी आयो भने त यो त डुबाउन पऱ्यो।
भन्छ अरे कसरी रे गोरा, त्यो केटीले केटालाई, केटाले केटीलाई उसो हेर्ने बेला कसरी कसरी रे, केटालाई चाहिँ आसारमा रे, केटीलाई चाहिँ कुन महिनामा रे?
के खै मैले त सुने।
बरु के हो भाषे हो, त्यस्तै हो कि जग्गालाई पनि बर्खा महिनामा बर्खा मासमा हेर्नुपर्छ कि जग्गा पनि, अनि कुन ठाउँमा के छ कसो छ पत्ता लगाउँछ। हिउँदमा त क्लिङ्ग पार्दै हुन्छ,
ट्याक्कै देखेको
च्याट्टै देखेको हुन्छ, थाहै हुन्न। बर्खामा लिनुपर्छ है, त्यही भएर जग्गा किन्नु पऱ्यो भने। आइया चितवनतिरको घरमा सबैको माथि छतमा उस बनाउँछ नि होइन, हो त्यस्तो बनाएको रहेछ कि यहाँतिर नि प्रायःको यो घर पनि रहेछ।
मान्छे होला है यता यस्तो।
हावा खानलाई होला नि गर्मी महिनामा। मेरो यो मङ्गलसूत्र के भयो हो यस्तो पोख्रेको उस जस्तो भयो त, लङ हालेर जाने।
हामी यहाँबाट हिँडेरै जान्थ्यौँ भने बाटो देखाउन।
यो बिजुलीको तारहरू यहाँ नभएको भए है।
एकदमै उग्लो ठाउँमा।
फेरि भन्नु त, अन्तिम भन्नु।
के? यो चाहिँ लास्ट यो उसमा पुलमा आइपुग्यो कि हाम्रो यो के पुल भन्छ, एमजी पुलमा आइपुग्यो। तर यो एमजी पुलदेखि उता चाहिँ बाटो साँघुरो छ।
धन्यवाद।
धन्यवाद एमजी पुल, टाटा बाई बाई। आजको हाम्रो भिजिट राम्रो भयो।